तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई यो चुरो बहसको अङ्क युट्युबमा चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, त्यसैगरी फेसबुकमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ अनि गुगलमा गएर rumble.com search गरिसकेपछि चुरो कुरोमा पनि यो कार्यक्रम नियमित हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा नियमित अन्तर्राष्ट्रिय मामलामा भूराजनीतिमा अन्तर्वार्ता दिँदै आउनुभएका विश्लेषक जेसन वैद्य हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको आन्तरिक राजनीति सँगसँगै भूराजनीति र भूराजनीतिले पारेको प्रभावका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। यो नियमित स्तम्भ मङ्गलबारको स्तम्भ भन्दा पनि आकस्मिक स्तम्भको रूपमा हामीले हेरेका छौँ। जसरी भारतीय विदेश मन्त्री एस जयशङ्कर बोलेका छन्, नेपालमा सत्ता गठबन्धन भत्काउने प्रयास हुन थाल्यो भनेर सञ्चार माध्यममा आउन थालेका छन्। भारतमा चुनाव भइरहँदा फेरि अर्को एउटा उथलपुथल हुन थालेको हो त नेपालमा, के हो वास्तविकता? जेसन वैद्यसँग आज हामी जान्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
के नेपाली राजनीतिमा विश्व राजनीतिको प्रभाव फेरि रिफ्लेक्ट हुन थालेको हो? एकपटक हामीले गएको चैत 21 गते एउटा गठबन्धन, फागुन 21 गते एउटा गठबन्धन भत्काएर अर्को गठबन्धन बनाएको देख्यौँ र त्यस लगत्तै फेरि यो गठबन्धन त केही जाला भन्ने सोचिरहँदा फेरि गठबन्धनभित्र दरार पैदा हुन थालेका त्यस्ता कुना कुन्तराबाट आवाज आएको, प्रमुख प्रतिपक्षले प्रयास गरेको, सत्ताभित्रै भएका घटकहरूले असन्तुष्टि व्यक्त गरेको त्यस्ता आवाज सुनिन थालेका छन्। कतै यो आन्तरिक राजनीतिको किचलो, आन्तरिक राजनीतिको गडबडी हो कि फेरि भूराजनीति यहाँ सलबलाउन थाल्यो हो? के हुन लागेको हो नेपालमा? मैले यहाँबाट सुरुवात गरेँ।
हजुरलाई लगभग लाग्छ 2-3 हप्ता अगाडि होला मैले भनेको थिएँ कि हजुर यो जब इन्डियामा यो चुनावको मौसम चल्छ त्यो चाहिँ यस्तो अवस्था हो कि त्यसमा चाहिँ अहिलेको हामीहरूको संस्थापक यो नेताहरू जो छन् सत्ता चलाएर उनीहरूलाई मिल्काएर आफू आफ्नो एजेन्डा भएको नेतृत्वलाई राख्नलाई यो तलमाथि गर्ने उपयुक्त समय हो हुन आउँछ।
भने भारतको ध्यान एकातिर पुग्या बेला ऊ उतातिर व्यस्त भइरह होला, यहाँ कुखुरा चोर्ने प्रयास चाहिँ हुँदैछ होइन? माथिबाट चिलायो चिलायो भनेर माथि हेर्न लाएर अनि तल कुखुरा चोर्ने प्रयास हो यो।
यो दुई तिन तरिकाबाट हेर्न सकिन्छ। जस्तै भनौँ न, यो अहिलेको चुनावमा भारतमा के भइरहेछ भने पहिला केही महिना अगाडिदेखि जोर सोरसले पहिला भन्थ्यो नि हजुर, डेमोक्रेसी is in threat भन्थ्यो नि हजुर। अहिले भारतको चुनावमा त्यो स्लोगन एकदमै पपुलर भएको छ।
तर यो ध्रुव राठीले सबैभन्दा बढी गरे नि, यो त उनीहरूले गराएका छन् अहिले।
मोदी हजुर, ध्रुव राठीदेखि लिएर त्यहाँ अरूहरू छन् नि हजुर, यो
तर मिडियामा त एउटा ध्रुव राठी मात्रै विपक्षी देखियो, अरू मिडिया त प्रायः त्यस्तो छन् अरू पनि।
छन् सर हजुरहरू जस्तै अरूहरूले पनि the print भन्ने धेरैले गरिरहेछन्। अब शशि थरुरहरूको त्यो लाइन इन्टरभ्यू लिएर गरिरहेको, शशि थरुरले फेरि उसलाई ध्रुव राठीलाई सपोर्ट गरिरहेछन् होइन हजुर।
हजुर,
उनीहरू यो वेस्टर्न स्कुलहरू हुन् यिनीहरू
अमेरिकाले पुरस्कृत गरेको रहेछ फेरि ध्रुव राठीलाई फेरि कुनै समयमा।
हजुर। अब हेर्नुहोस् त हजुर, होइन हजुर, यो कस्तो हो नि हजुर। अब उसको ध्रुव राठीको त पहिला भनौँ न हजुर, यो एजुकेसनै बाहिर भएको, त्यहाँ बाहिरबाट जुन ठाउँमा उसले एजुकेसन लिए त्यो देशै सबैभन्दा पहिला कराउन सुरु गरेको थियो कि हजुर। यो जब केजरीवालले थुनेको थियो त्यही देश सबैभन्दा पहिला कराउन थालेको थिए डेमोक्रेसीकै नाममा होइन हजुर।
हजुर,
भनेपछि त्यो लिङ्केज त छ। अब कस्तो हो भने हजुर, यो लगभग मोदीजीको अब कति सिट आउँछ एकछिन छोडौँ, आउने त कन्फर्म हुन्छ, उहाँ मेजर माइनोरिटी आउँछ कि के आउँछ त्यो हेरौँ। अब हामीहरूले बसेर यहाँ हेरेर गर्न सकिँदैन जतिसुकै भने पनि होइन हजुर। अब हुन त रोइटर्सले 400 आउँछ भनेर भनेको थियो, उसले के को आधारमा भने त्यो छुट्टै कुरा भयो। तर परिस्थिति कस्तो हो भने हजुर, यो नबिर्सौँ कि हामी एउटा टाइमलाइनमा हिँडिरहेछौँ। यो टाइमलाइनमा धेरैवटा चिज भइरहेछ नि त हजुर। यो होइन, यो टाइमलाइनमा ध्रुवीकरण पनि भइरहेछ, यो टाइमलाइनमा वार पनि भइरहेछ, यो टाइमलाइनमा चाइनालाई घेरी पनि रहेछ, यो टाइमलाइनमा यो हाम्रो मोदीले नआउने एउटा षड्यन्त्र पनि, नआउन दिनलाई षड्यन्त्र पनि भरिरहेछ उनीहरूले।
हो,
अब यसलाई बुझ्ने हो भने चाहिँ यदि भोलि गएर नरेन्द्र मोदी फेरि इन्डियामा प्रधानमन्त्री बनेर आउने हो भने उसको केही एजेन्डाहरू हुन्छन्। त्यो एजेन्डा नेपालमा पनि त केही होला उसको, हामीहरूलाई भन्दा त यो उनीहरूको यो गुप्तचर एजेन्सीहरूलाई बढी थाहा हुन्छ। अब त्यो एजेन्डा भारतले भोलि गएर इस्टाब्लिस गर्न खोज्यो भने नेपालमा त्यसलाई काउन्टर गर्ने केले त? किनभने यो कस्तो छ भने अहिले जो सरकारमा हुनुहुन्छ उहाँ त फेरि इन्डियासँग कम्फर्टेबल मान्छे हो। अब कम्फर्टेबल मान्छे त्यहाँ भइसकेपछि त्यो एजेन्डा होइन उसले कम्फर्टेबली राखिदिन्छ। त्यो एजेन्डा कस्तो भयो भने चाहिँ यो पश्चिमेलीहरूलाई त्यो एजेन्डा फेरि ठिक लाग्दैन, उनीहरूलाई उनीहरूको एजेन्डासँग मेल खाँदैन भनौँ न। भनेपछि त्यो एजेन्डालाई काउन्टर गर्ने कसरी त? न उसको सरकार छ, विदेशीहरूको सरकार छ, न उसको राम्रो रिलेसन हुन्छ, किनभने त्यहाँ त कम्फर्टेबल मान्छे छ। भनेपछि कस्तो हुने भयो भने हजुर यो त्यो एजेन्डा स्थापित गर्नलाई, काउन्टर गर्नलाई ऊ सरकारमा हुनै पर्यो, त्यसलाई त साइड लाएर राख्नु पर्यो। सरकारमा नभइकन त यसलाई काउन्टर गर्न सकिँदैन। भनेपछि के गर्नु पर्यो भने यो सरकार त अहिलेको कम्फर्टेबल मान्छेलाई निकालेर उसको कम्फर्टेबल मान्छे राख्नु पर्यो हजुर यो। अनि जब यो भारत डिस्ट्र्याक्ट भइरहेको हुन्छ हजुर अहिलेको टाइममा,
ऊ एकातिर ध्यान छ उसको।
उपयोग जस्तै अब चोर कहिले चोर्न आउँछ हजुर? घरमा मान्छे नभए बेलामा, राति सुतिरहेको बेलामा एकातिर हुन्छ नि त हजुर ध्यान, त्यति बेला गर्ने हो नि त हजुर। सबैजना मस्तसँग बसिरहेको बेलामा त आउनेवाला छैन। भनेपछि त्यो बाटो लिएर अहिले आउनलाई उसको उपयुक्त समय हुन्छ भनेर भनेको थियो। लगभग यो गाईगुई गाईगुई त्यही सुनिन आयो हजुर। यो
जस्तो भारत चुनावमा इङ्गेज छ, कुनै शक्ति कतै इङ्गेज भएको बेला उसलाई चाहिँ थाहा नपाउने गरी सुटुक्क गर्न खोजेको काम हो यो,
सुटुक्क होइन, थाहा चाहिँ हुन्छ उनीहरूलाई, ध्यान भने त्यत्तिको प्रेसर दिन सक्दैन, तर दिनु चाहिँ दिन्छन् हजुर।
तर ध्यान दिन पाउँदैन।
यहाँ फेरि अब यहाँको नेताहरू अहिले कस्तो पोजिसनमा छ भने हेर्नुहोस् है, यस्तो मैले भन्थेँ नि हजुर, यता गयो उसको डर, उता गयो उसको डर भन्छ नि हजुर। अहिलेको नेताहरूले के सोचिरहेको होलान् भने पहिलाको जस्तो गरेर म ल अहिलेको के समयको लागि सत्तामा जान म यो कित्तामा बस्छु भन्ने भयो। अब यो त पहिलाको जस्तो यो संसारकै टाइमलाइन त त्यो पहिलाको जस्तो टाइमलाइन छैन, युनिपोलार होइन। यो त अहिले युनिपोलारबाट बिस्तारै हामी मल्टिपोलारमा जाँदैछौँ। त्यसको बारे ध्यान नदिकन अहिले गएर पश्चिमेली कित्तामा गयो भने के हामीहरूको छिमेकीहरूले उनीहरूलाई छोड्छन्? छोड्दैनन्। किनभने जुन चाहिँ यहाँ आउन लागेको शक्ति छ, स्थापित हुन खोजेको शक्ति, त्यो शक्तिले दुवैजनालाई टाउको दुखाइ गरिरहेको छ हजुर। यो चाइनालाई पनि टाउको दुखाइ गरिरहेछ। चाइनालाई हजुरको केही दिन गएको हप्ता भनौँ न, अरू यो व्यापारिक फर्महरूदेखि लिएर अरू सबैलाई गरेर 300वटा स्याङ्सन लगाएको छ हजुर उनीहरूले चाइनामा। अनि अहिले भारतको चुनावमा सबैभन्दा बढी टाउको दुखाइ को भएको छ भने यिनीहरू नै भएको छ। भनेपछि त्यही शक्ति नेपालमा आएर स्थापित हुन खोज्यो भने हाम्रो छिमेकीको लागि त्यो थ्रेट बन्छ कि बन्दैन? थ्रेट बन्ने नै भयो। अब त्यो पनि कस्तो सिनारीमा छ भने हजुर यो हजुरको यो रिजनै अहिले तातिएको बेलामा छ नि त। फिलिपिन्समा त्यस्तै भइरहेछ हजुरको, अहिले म्यानमारमा त्यहाँको आर्मीलाई पेल्या पेलै छ हजुर, त्यहाँ को एक्टिभ छ हेर्नुहोस् हजुर। अनि मणिपुरमा एकाएक आक्रमणहरू बढिरहेको छ, सबैभन्दा ठुलो अहिलेसम्मकै सबैभन्दा ठुलो आक्रमण त्यहाँको सेक्युरिटी फोर्सलाई भएको छ। एकाएक गोर्खाल्यान्ड पनि अगाडि आइरहेछ। भनेपछि यो रिजनै तातिएको बेलामा हामीहरूका मात्रै होइन, नेपाल छोडिदिउँ है त्यहाँ केही नगर भनेर भन्ने त हुँदैन। अब भोलि पनि कस्तो हुने भने यदि उनीहरू यति कन्फर्म छ कि रोइटर्स जस्तोले 400 सिट आउँछ भनिरहेछन् भने नेपाल जस्तो उनीहरूलाई खेल्न उपयुक्त ठाउँ अरू कुन हुन्छन्? हुँदैन। भनेपछि यहाँ त कब्जा जमाउनु नै पर्यो, जसरी पनि जमाउनु पर्यो। भनेपछि यो सबै चलखेल त्यो हुँदै जान्छ। अब लास्टमा हुने के भयो भने अझ यो हाम्रो नेताहरूले यो जुन ध्रुवीकरणमा अहिले हिँडेको छ देश, त्यसको बारे अलि राम्ररी विचार गर्ने हो भने यो स्वाट्ट एउटा खेमाबाट अर्को खेमामा जाँदा त्यसको रिस्क कति मोल्नुपर्ने उहाँहरूले विचार पनि गर्नुपर्ने हुन्छ। अहिले जुन सत्ता गठबन्धन छ त्यसबाट छुटेर अपोजिसनमा जाने भनेको हाम्रो छिमेकीको जुन चाहिँ ऊ छ कम्फर्टेबल जोन, त्यसबाट निस्केर छिमेकीको अनकम्फर्टेबल जोनमा जाँदा उहाँहरूको अस्तित्व के हुन्छ भन्ने कुरा पनि आउँछ यसमा।
अनि जुन किसिमको नेपालमा चाहिँ रिफ्लेक्ट देखिएको छ, यो आन्तरिक झगडा होइन, यो पश्चिमाकै मलजलका कारण चाहिँ फेरि गठबन्धन भत्काउने र बन्ने हो भन्ने कुरामा हामी ढुक्क हुने अवस्था अथवा तथ्यहरू के हुन सक्छन् त? जस्तो यहाँले बाहिरको सिनारियो, भारतमाथिको पश्चिमाको नजर, चीनमाथिको नजर अथवा समग्र दक्षिण एसियामाथिको नजरको कुरा गरिरहँदा नेपालमा जुन किसिमका क्रिया प्रतिक्रियाहरू देखिएका छन् त्यही नै हो भन्ने कुरा आधार के छ?
नेपालमा अहिलेसम्म सरकार जति बन्यो नि हजुर, यो दुईटा पावर मध्ये कुनैको पनि पावर नभइकन बनेको कुनै सरकार होला
अहिलेसम्म इतिहासमै?
होइन? यो विशेष गरी यो 46 47 पछि भनौँ न, त्यो हेर्दाखेरि थाहा हुन्छ कुनै न कुनै पावर सेन्टरसँग त ऊ नजिकै हुनु परिहाल्यो।
46 पछि
अब भनिरहनु भएको छ, अब यो हाम्रो अहिलेको प्रधानमन्त्रीले नै भारतको कम्फर्टेबल हो भनेर उहाँले भनिराख्नु भएको छ भने आज भारतलाई यो भारतको नेतृत्वलाई यसरी कर्नरिङ गरेर लिएर गएर उनीहरूले यो जुन खालको यो नयाँ यो डेमोक्रेसी थ्रेट भनेर यो मोदीजीलाई यो थ्रेट भनेर देखाइरहेछ, त्यो सबै चिज हेर्दाखेरि त यो नेपालको हाम्रो नेताहरू यति सक्षम छ कि आफै आफ्नै सुरमा यो हाम्रै पोलिटिकल लिडरसिपको लागि हो भनेर यो सरकार परिवर्तन गर्न सक्ने ल्याकत राख्छन् यिनीहरूले?
भनेपछि फेरि आगो फुकिँदैछ गठबन्धन भत्काउने।
सक्दै सक्दैन। हामीले यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने चाहिँ यसो हेर्दा ल अब उसलाई प्रधानमन्त्री बन्नु पऱ्यो, उसलाई प्रधानमन्त्री बन्नु, उसलाई प्रधानमन्त्री खानु पऱ्यो भन्ने हुन्छ हेर्दाखेरि। तर
वास्तविकता के हुन्छ?
वास्तविकता त त्यही हो, यो यिनीहरूले कतै न कतै कम्प्रोमाइज गरेर त आएका हुन् नि यिनीहरू। पहिला माओवादी सशस्त्र द्वन्द्वमा यिनीहरूलाई यत्रो बोकेर ल्याए, यहाँ ल्याएर राखे, अनि जसले यो मलजल गरेर ल्याएको थियो उनीहरूले आज के भन्दै थियो भने केही समय अगाडि उहाँको त्यो दर्शावरले यिनीहरूलाई यसरी मलजल गरेर राख्नु नै इन्डियाको सबैभन्दा ठुलो गल्ती हो, गल्ती भयो, हुन गयो भनेर भनेकै हो नि हजुर। भनेपछि यिनीहरूले के काम गरेर रहेछन् त यो गल्ती भयो भनेर उहाँहरूले स्वीकार्नुहुन्छ भने आज केही न केही त काम गरे हुनुपर्छ। त्यो काम पनि कस्तो हुनुपर्ने भयो भने हजुर त्यो चाहिँ हाम्रो छिमेकीको एजेन्डा विपरीत हुनु पर्यो। फेरि त्यो अवस्थालाई हेर्ने हो भने त कस्तो भने हामीहरूको यो भनिरहेको छ नि हजुर, यो डेमोक्रेसी भनेकै ह्याक हो। यो खालको डेमोक्रेसी, विभिन्न खालको डेमोक्रेसी हुन्छ। डेमोक्रेसी भने यो पार्टी नै हुनुपर्छ भन्ने छैन नि डेमोक्रेसीमा त हजुर, जनताले चुन्ने हो। त्यही भएकोले अझ यो अझै केही समय यत्तिकै यो आउने जाने आउने जाने खालको हल्ला चल्छ। तर भर चाहिँ केमा पर्छ भने हामीहरूको नेताहरूले त अहिले त अलिकति बुझ्यो होला आज यो खेमाबाट अर्को खेमामा जाँदा उहाँहरूलाई कतिको रिस्क हुन्छ अहिलेको अवस्थामा भने, किनभने विश्व नै अहिले यो परिवर्तनको सङ्घारमा छ। त्यो भएकोले अब एकैचोटि झ्याप्प छोडेर जान सक्ने अवस्था पनि हुँदैन होला यिनीहरूको।
जस्तो यो सङ्केत कहाँबाट पाइन थाल्यो? यहाँले त भन्नुभएको थियो यो प्रयास हुन्छ जब भारत चुनावमा व्यस्त हुनेछ, यहाँ सत्ता गठबन्धन भत्काउने फेरि प्रयास हुन्छ भनेर यहाँले कुनै अङ्कमा मसँग भनिसक्नु भएको छ। जति बेला यो अहिलेको विद्यमान गठबन्धन बन्यो र योलाई भत्काउने प्रयास चाहिँ त्यति बेला हुन्छ भनेर यहाँले भविष्यवाणी गर्नुभएको थियो, ठ्याक्कै अहिले त्यो देखिरहेछ। यसको सुरुवात चाहिँ माधव नेपालबाट भयो। माधव नेपालले सुदूरपश्चिमको सरकार बन्दाखेरिदेखि नै आफूलाई हेप्ने हो भने समीकरणै गठबन्धनै छोड्ने अथवा शेरबहादुरसँग भेट्ने, अर्को गठबन्धन बनाउँछु भन्ने, म प्रधानमन्त्री बन्न खोज्दा कसैलाई ईर्ष्या भएको छ, डाहा भएको छ र केपी ओलीलाई इङ्गित गर्ने, केपी र माधवको त वार नै चल्यो। अहिले पनि सुदूरपश्चिममा माधव नेपालको मुख्यमन्त्रीलाई केपी ओलीले अहिले विश्वासको मत नदिइहाल्नु भनेर नेताहरूलाई निर्देशन दिएका छन्। हिजो मात्रै रसुवा पुगेर दमले भेटाएको मान्छे जस्तो हेराक ऱ्याक गरेका छन् माधव नेपाल प्रधानमन्त्रीको लागि भनिरहेछन्। यो साँच्चीकै भन्ने हो भने कहीँ कतैबाट फुलेको, कहीँ कतैबाट चाहिँ प्राप्त भएको दिव्य ज्ञान बोले हुन् नेताहरूले,
मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो यिनीहरूको चालो माला हेर्दाखेरि यिनीहरूलाई त्यो कुर्सीमा जाने एउटा लोभ चाहिँ छ। त्यो त्यहाँ पुगिसकेपछि यो अङ्ग्रेजीमा के भन्छन् भने we will cross that bridge when we reach that bridge भन्छ होइन। पहिला गएर प्रधानमन्त्री भइहालौँ, त्यसपछि जे जे गर्नुपर्छ त्यति बेला गरौँला भन्ने उहाँहरूको सोच पनि हुन्छ।
देखा जाएगा।
तर अहिलेको अवस्थामा चाहिँ अब त्यो महत्त्वाकांक्षाले अगाडि गएको हो भने यिनीहरू कतिको किचोलोमा पर्छन् भनेर उहाँहरूले अनुमान लगाउनु भएको छैन होला आज उहाँहरूले।
किन यो यति मल्टिलेयर यो डाइमेन्सनमा आइरहेछ हजुर। यो हजुरले हेर्नुभयो भने जस्तै अब बङ्गलादेशमा पनि शेख हसिना त आए, तर उसलाई कति गाह्रो भयो, कुन शक्ति खेलेको थियो आउन नदिन। र त्यहाँ पनि हेर्नुभयो भने के छ भने उसलाई सपोर्ट गरे कसले थियो भनेपछि इन्डियाले सपोर्ट गरिरहेको थियो। अब आज इन्डिया आउट क्याम्पेन चलाइरहेछ। अब पाकिस्तान त कब्जामा आइसक्यो।
म्यानमार हेर्नुहोस्,
म्यानमार हेर्नुहोस् हजुर, म्यानमारमा पनि फेरि को आइरह, मैले हजुरलाई त भिडियो ल्याएर देखाएँ।
त्यो त फेरि व्याख्या अर्कै तरिकाले गरिरहेछन्, त्यो त चाइनिज सपोर्ट, प्रो चाइनिज हो मालदिप्सको राष्ट्रपति भनिरहेछन्, कुरो अर्कै सुनिन्छ फेरि।
यो कस्तो छ भने यिनीहरूले देखाउनलाई चाहिँ चाइना देखाइदिने, भित्र आफूले गर्नुपर्ने कामहरू गर्दै बस्ने। इन्डियामा पनि त्यही भइरहेछ हजुर। हेर्नुहोस्, ए चाइनिजले यसो गर्यो उसो गर्यो भनेर भन्छ, तर भित्र हेर्नुहोस् त हजुर, अमेरिकामा गएर पुरस्कृत हुने मान्छे रहेछन्, अनि उसले नै यताबाट गरिरहेछन् भने, यो खेलिरहेछन् भने चाइनिजलाई भन्न मिल्यो, तर तकमा भएको छ फेरि अर्को ठाउँबाट हजुर, यो तकमै लगाइदिइहाल्यो यिनीहरूले त। भनेपछि उनीहरूले के भने अर्कोतिर देखाउने, आफूले आफ्नो काम सिद्ध्याउने। त्यो गऱ्यो भने यता चाइना पनि काउन्टर भयो, आफ्नो काम पनि आनन्दसँग हुने भयो।
यो बिचमा भित्र नेपथ्यमा अनेक खेल भइरहेछन् भनिन्छ। एउटा चाहिँ फेरि देउबा प्रचण्ड मिल्दैछन् भन्ने हल्ला सुनिन्छ, अर्को चाहिँ एमाले बेगरको गठबन्धन बन्दैछ, यो देउबा प्रचण्ड मिल्नेमा चाहिँ एमाले बेगरको गठबन्धन बन्दैछ भन्छ। कतिपयले काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्छन्, कतिपयले गैर वामको कुरा पनि गर्छन्। नेपथ्यमा धेरै पाक्दैछ खिचडी, बजेट अधिवेशनभन्दा अगाडि नै उथलपुथल हुन्छ भन्नेहरू पनि छन्। के देख्नुहुन्छ यहाँले, त्यो सम्भावना छ?
म अब यिनीहरूको यो राजनीति नै महत्त्वाकाङ्क्षाको राजनीति छ हजुर। यो आज सुत्दाखेरि एउटा महत्त्वाकाङ्क्षा होला उहाँहरूको इच्छा, भोलि बिहान उठ्दा होइन त्योभन्दा ठुलो हुने हुन्छ। यो यिनीहरूको यो स्वभावले गर्दाखेरि ठ्याक्कै यही भन्ने हुँदै हुँदैन यिनीहरूको।
तर प्रो अमेरिकन गभर्मेन्ट बन्न थाल्या हो अब,
अब अहिलेको सिनारीलाई हेर्दा मलाई जहाँसम्म लाग्छ हजुर, यो अस्तिको जुन तरिकाले चेन्ज भयो रातारात
प्रो चाइनिज अथवा प्रो इन्डियन, इन्डो चाइना भनेर प्रो छिमेकी भनौँ भनियो।
प्रो छिमेकी बनेको हो भने त त्यसपछि प्रो पश्चिमा आउनु पऱ्यो नि त हजुर। यो
अहिलेको अभ्यास त्यही हो,
लगभग म त्यही देख्छु हजुर, किनभने यो रिजनमा नै यो पश्चिमेलीहरू एकदम एक्टिभ छन् र संसारभरि पनि यिनीहरू नै एक्टिभ छन्, किनभने उनीहरूको डिक्लाइन सुरु भइसक्यो,
त्यही भएर उनीहरू अत्तालिएका छन्।
अत्तालिएका छन्। अनि भनौँ न यो अत्तालिँदाखेरि यो के गर्ने के गर्ने भने चारैतिर गएर सबै चिज मिलाउन खोज्छ नि अझै, त्यस्तो अवस्थामा छन् यिनीहरू।
जस्तो यसको चाहिँ पृष्ठभूमि कहाँबाट तयार भयो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई एउटा ट्याग लाग्छ। केही समय अगाडि उनी अमेरिका पुगे, जनता समाजवादीका उपेन्द्र यादव अमेरिकामै गए, स्वास्थ्य मन्त्रीको हैसियतले गए। अब के भयो कसो भयो हामी देखा पनि होइन, एउटा अनुमान। त्यसपछि यहाँ सत्ता गठबन्धन परिवर्तनको खेल सुरु भयो भनियो। 2 दिन अगाडि सिंहदरबारमा जनता समाजवादीको संसदीय दलको कार्यालयमा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र समाजवादी जनता समाजवादीका नेताहरूबीच गठबन्धनबाट बाहिरिनेसम्मको सल्लाह भयो भन्ने कुरा पनि सुनियो क्या। अनि माधव नेपाल चाहिँ प्रधानमन्त्री बन्ने लाइनमा छन्, गठबन्धन छोड्दैछन्, केपी ओलीकै कारण गठबन्धन भत्किन्छ भनिरहँदा के भएको त यहाँ? स्याल कराउनु र कुखुरा हराउनु जस्तो देखियो।
त्यही त भन्छु,
उहाँहरूलाई हामीले आरोप लाउन खोज्या होइन, हामीसँग तथ्य पनि छैन, प्रमाण पनि छैन।
होइन हामीसँग हुँदै हुँदैन यो यति हाई लेभलको हुन्छन् कि, तर कस्तो हुन्छ नि अझ यो हजुरले भने जस्तै काग कराउनु के यो स्याल कराउनु कुखुरा हराउनु।
यो स्याल कराउनु र कुखुरा हराउनु
अब उनीहरू गएछ नै त्यही देश, अनि फर्केर आछन् फेरि अभ्यास भएको छ, अनि अभ्यास भइसकेपछि जुन अनि त्यो भनिसकेपछि अब उहाँहरूले गरे होइन भन्न पनि मिल्छ भने चाहिँ अब त्यो एकदम माइन्युटिङै त गरेर आएको हामीले भेटाउन सक्दैनौँ, तर जे परिणाम आउँछ त्यो परिणामलाई हेर्दाखेरि त को एक्ट त्यो पात्रहरू पनि त्यही त्यही एक्टिभ भएको छन् कि हजुर।
अभ्यास भएको छ, अझ नतिजा आयो भने त झन्
यो
भनेपछि त्यो त्यतातिर जाँदैछ खेल।
अब सबै ठाउँमा उनीहरू त यो कस्तो हुन्छ भने यो जस्तै जर्मनीमा हेर्नु हो भने वारमा जान अगाडि उसले जुन खालको नेतृत्व ल्याएर राखे नि, कस्तो खालको नेतृत्व ल्याएर राख्यो भने युक्रेनसँग मात्रै उनीहरूको मिलाप छ, जर्मनीसँग छैन। भनेपछि युक्रेनकोमा कसको एजेन्डा छ भनेपछि पश्चिमेलीको एजेन्डा छ। पश्चिमेलीको एजेन्डालाई हजुर भनेपछि यहाँ पनि राख्ने त त्यही हो, उनीहरूको एजेन्डा भएको मान्छे यहाँ राख्नु पऱ्यो नि त।
जर्मनीको भन्दा युक्रेनको बढी चिन्ता छ उनीहरूलाई। हेर्दा मात्रै नेपाली हो, काम उनीहरूको गर्ने हो,
यो होइन, यो हजुरको यो ब्रिटिस एम्पायरबाट सिकेको हजुर यिनीहरूले, किनभने यो एम्पायर लिएर जानु त यो अहिलेको अवस्थामा त एकदम महँगो हुन्छ। अनि त्यहाँ गएर आज त्यही एम्पायरको मोडलमा चलेको भए हजुर आज सिंहदरबारमा कोही गोरा भएको भए हामीहरू मानेर बस्थ्यौँ, मान्दैन थियौँ नि त। तर सिंहदरबारमा को भयो भने हजुर गोराले चलाएको एकजना व्यक्ति जो लोभ लालचमा फसेको छ त्यसलाई लगेर राखिसकेपछि हामीले त उसलाई मात्रै देख्छौँ, हाम्रैले राज गरेका रहेछन् भनेर चुप लाएर बस्ने भयो। तर पछाडिबाट उसलाई चलाइदिएको छ भने त कुरै सिद्धि हजुर,
वास्तविकता त्यो हो।
यो त्यही देखिन्छ।
भनेपछि पटक पटक सरकार परिवर्तनका अभ्यासहरू हुँदाखेरि बुढी मर्ने भन्दा पनि काल पल्किने खतरा भयो क्या सर। यहाँ त बुढी मर्ने त मर्यो, तर काल पल्क्यो, भोलि युवा पनि मर्ने भयो यहाँ। यो सत्ता पलट सत्ता गठबन्धन परिवर्तन गर्ने काम चाहिँ कहिलेसम्म एक्टिभ भइरहन्छ त सर?
यो जब
अब जस्तो अहिले प्रो अमेरिकन सरकार बन्ला अथवा प्रो पश्चिमा सरकार बन्ला, त्यो बनिसकेपछि फेरि अर्को पक्ष त चुप लागेर बस्दैन नि त,
बस्दैन नि झन् अहिलेको अवस्थामा भन्नु न, मैले भन्थेँ नि हजुरलाई जहिले यो धेरै अगाडिदेखि एउटा यस्तो परिस्थिति आउँछ कि दुवैजना छिमेकीलाई नेपालको अवस्था उनीहरूको लागि उनीहरूको नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीमा थ्रेट हुन आउँछ। अनि पश्चिमेलीहरू अहिले यहाँ आयो भने चाइना दङ्ग परेर बस्दैन हजुर, बस्दैन, भन्दैन।
गरी खाओस् त भन्दैन उसले,
अनि मोदीजी जितेर आउनुभयो भने अनि ए हमारे दोस्तै भनेर भन्ने अवस्था छ हजुर, छैन नि अहिले। किनभने उहाँलाई पनि पेलाइ पेलै छ, उहाँले फेरि उहाँहरूको यो जुन चाहिँ सञ्जाल छ, यो दात्री निकायको सञ्जाल, त्यसलाई पनि तोड्न थालिसक्नु भएको छ। भनेपछि अहिलेको अवस्थामा आएर नेपाल बस्न सक्यो भने त भोलि गएर नेपालमा बसेर यो दुवै ठाउँमा अपरेट गर्न थाल्यो भने हाम्रो दुवै छिमेकीलाई टाउको दुखाइ हुन्छ। अब यो
भने झन् क्रिटिकल अवस्थामा प्रवेश गर्दैछ देश।
हो, त्यो क्रिटिकल अवस्थामा पुगिसकेपछि बल्ल अलिकति चेत्छन् कि हाम्रो छिमेकीहरू पनि, नभए हामीहरूको छिमेकीहरू नचेतेसम्म फेरि हामीहरूलाई पनि दुःखै भइरहेको छ।
अब यो सफल भइहाल्छन् भन्ने केही छ? जस्तो अहिलेको गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउने अथवा अर्को सरकार बनाइ प्रयास त गरे,
अब फेरि यस्तो लाग्छ यो फेरि नेताहरू हामीहरू कस्तो नि एकदम यो सिटको लोभी छन्। त्यो सिटको लोभ गर्दा गर्दै उता जान पनि सक्छन् यिनीहरू, 100% भन्न सकिँदैन। किन
ज्यानको पनि माया छैन यिनीहरूलाई, देशको पनि माया छैन है,
ज्यान होइन, ज्यान देशको त माया पटक्कै छैन नि हजुर। देशको माया भए यस्तो अवस्थामा देश पुग्दै पुग्दैन थियो। अब ज्यानको अवस्था यिनीहरूले बुझेको छन् कि छैनन् भन्ने कुरा भयो क्या हजुर यो।
डर लाग्दो छ।
अब डर त पहिलादेखि नै छ नि होइन र हजुर, यो दरबारै सिद्धिने चिज भयो हजुर यो यहाँसम्म आइपुग्नलाई। यिनीहरू भनेको को हो हजुर यो? अनि यो पहिलाको जस्तो एकदम सिम्पल अवस्थामा कहिले घरि उता गएको छ घरि यता आएको छ, त्यो सिचुएसन होइन हजुर। अहिले संसारभरि नै यो यही लहर चलिरहेको छ कि यो कित्ता कि यो कित्ता भन्ने भयो हजुर, यो यस्तो छ।
अब यो सेरोफेरोबाट अगाडि बढिरहँदा नि अहिले नेपाल जुन अवस्थामा छ, जुन अवस्था भोगिरहेछ, त्यही बेला छिमेकीसँग पनि अलिकति केही असहज परिस्थिति पैदा हुन थाल्यो हो कि भारतीय विदेश मन्त्री एस जयशङ्करले चुच्चे नक्साको विषयलाई लिएर यो एकतर्फी हो, यो भारतलाई मान्ने छैन भनेर बोलिदिनु भयो, यसले एक प्रकारको तरङ्ग पैदा भयो।
कस्तो समयमा आएर बोलेको छ भन्नु, अनि समय हेर्नुहोस् न,
के भन्न खोज्नु होइन, यस्तो बेला बोल्नुभयो कि भारतमा चुनाव भइरहेछ, नेपालमा गठबन्धनको ढाल्ने प्रयास भइरहेछ। एक, दुई, उहाँले चाहिँ बाइडेनले भारतमाथि जुन आरोप लगाए आप्रवासीको सम्बन्धमा, नागरिकताको सम्बन्धमा, भारतमा चाहिँ गैर भारतीय अथवा आप्रवासीहरूलाई अप्ठ्यारो पारेको विषयलाई जोडेर उहाँले भारतलाई जे आरोप लाउनु भयो, अर्थतन्त्र डामाडोल भएको बेला भारतले यसो बोल्यो भनेर उहाँले भनिरहँदा एस जयशङ्करले भारतले घृणाको राजनीति गर्दैन कुनै देशप्रति भनेर जवाब फर्काए। त्यो सटिक कूटनीतिक भाषा डिप्लोमेटिक तरिकाले दिए। त्यो सँगसँगै अर्को चाहिँ नेपालको चाहिँ चुच्चे नक्साको बारेमा पनि बोले। यो दुईवटा कुराले के अर्थ राख्छ?
यो चुच्चे नक्सा निक्ल्याएको अहिले हजुर धेरै भइसक्यो नि
केपी ओली सायद दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो होला,
होइन हजुर। त्यति बेलादेखि आएर किन आजै बोल्नुभयो भने कि आजै यो चिज चाहिँ किन उहाँले मिडियामा आएर अहिलेको अवस्थामा बोल्नुभयो, त्यो पनि इम्पोर्टेन्ट छ। किनभने हजुर यो यसले धेरै चिज सङ्केत गर्छ। यो कुन समयमा कुन हतियार चलाउने, भोलि गएर यो जुन चाहिँ उहाँको कम्फर्टेबल मान्छे ल्याएर राख्नु भएको छ, त्यो कम्फर्टेबल मान्छेलाई विस्थापित गर्न खोजिरहेको उहाँहरूले देखिराख्नु भएको छ। उहाँले हामीले त थाहा पायो भने उहाँहरूले थाहा पाउनु भएको छैन होला के भइरहेछ यहाँभित्र। जहाँसम्म लाग्छ त्यहाँ गएर के कुरा गरे त उहाँहरूले थाहा पाइसक्नुभयो होला। त्यस्तो उहाँहरूको त्यो जासुसी निकाय हुन्छ। भनेपछि आउने शक्तिलाई कहाँबाट अठ्याउने भनेपछि उहाँहरूले कति नजिकबाट हेरिराख्नु भएको छ। अब त्यही क्रममा कस्तो छ भने हजुरको भारतलाई त धेरै एङ्गलबाट पेलिरहेछ नि हजुर उनीहरूले। त्यही भन्छु सर, यस्तो बेलामा भारतलाई पनि पेलेको छ, चाइनालाई पनि पेलेको छ, बङ्गलादेशलाई पनि पेलेको छ, सबैलाई पेलिरहेको बेलामा नेपाललाई यत्तिकै छोड्छन्? छोड्दैन। नेपाल भनेर त झन् उहाँहरूलाई चलाउन एकदमै सजिलो, किनभने हामीहरूको नेताहरू एकदम लोभी पापी छन्, किन्न सजिलो हुन्छ यिनीहरूलाई र ब्ल्याकमेल गर्न पनि सजिलो हुन्छ यिनीहरूलाई। जब किनिन्छ त्यसपछि पछि ब्ल्याकमेल गर्न सकिन्छ। अनि यो चाहिँ एकदम उपयुक्त ठाउँ हुन्छ, किनभने यहाँ कन्ट्रोल जमाएर आएपछि इन्डिया पनि नजिक भयो, चाइना पनि नजिक भयो। भनेपछि उहाँहरूलाई पश्चिमीको लागि चाहिँ यो एकदम भ्यालुएबल टार्गेट भयो हजुर यो। अनि जब उनीहरूले त्यो सबै सोर्स लिएर आएर यहाँनिर आफू यहाँ जम्न खोज्छन्, त्यो अनुसार चाहिँ हाम्रो दुवैजना छिमेकीलाई हाम्रो अवस्था थ्रेट हुन आउँछ। अनि त्यो थ्रेटलाई चाहिँ अब काउन्टर गर्छ कसरी? त्यो थ्रेट
भने यो अब हुने परिवर्तनलाई काउन्टर हो यो एस जयशङ्करको यो भर्सन।
लगभग उनीहरूले यो परिवर्तन गर्न खोज्यो भने त्यसलाई काउन्टर गर्न त आइहाल्छन्, दुवैजना छिमेकी आउँछन्। अब अहिले जसरी उनीहरू छन् भने पश्चिमेलीहरू खेल्न थाले, यो पश्चिमेलीहरूले चेन्ज गराउन खोजे किन भनेपछि उनीहरूको यो जुन चाहिँ अहिलेको यो सरकार छ, त्यो सरकारसँग उनीहरू यो उनीहरूको एजेन्डा अगाडि नजाने भएपछि त चेन्ज गर्ने हो नि। अगाडि गइरहेको भए त उनीहरू चुप लाएर बस्दिन्थ्यो नि त।
तर बाहिर सतही कुरा बुझ्दाखेरि, सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ एस जयशङ्करले यो जुन कुरा बोले यो विषयलाई चाहिँ भारतले नेपाललाई असहयोग गरेको अथवा सरकारलाई असहयोग गरेको झ्याप अहिले सरसर्ती बुझ्दा त त्यो छ नि त कुरा,
होइन, यो असहयोग पनि कस्तो हो भने चाहिँ यो सबै चिजलाई असहयोग त्यो एउटा गऱ्यो भन्दामा असहयोग भन्न मिल्दैन। फेरि हेर्नुहोस् है हजुर, यो कुन अवस्थामा निकालिरहेछ त्यसको भ्याल्यु कति हो त्यो पनि बुझ्नु पर्यो। असहयोग कसलाई गर्नेवाला छन् भने यदि आएर चेन्ज हुने हो भने त्यसलाई असहयोग हुने हो नि त हजुर यो।
पूर्व तयारी हो यो।
अब उहाँहरूले त्यहाँ थ्रेट देखिसक्नु भयो,
यदि आफ्नो प्रतिकूल कुनै गतिविधि भएछ भने त्यसको लागि थ्रेट हो यो।
यो त हुन्छ हुन्छ हजुर। यो हामी यस्तो अवस्थामा पुग्छौँ कि हजुर यो दुवैजना छिमेकीको लागि हामीहरूको यो नेतृत्व थ्रेट हुन आउँछ। किनभने उनीहरू पहिलादेखि नै हजुर ट्याक्सी भन्थ्यो नि हजुर, सबैसँग बिकेका हुन् यिनीहरू। अब त सबै ठाउँमा बिक्न मिल्ने अप्सनै छैन यिनीहरूको, अप्सनै हराउनलाई चाहिँ कि यता बस्नु पऱ्यो कि उता बस्नु पऱ्यो। यिनीहरूलाई जति जोखिमहरू कसैलाई पनि छैन अहिले।
अनि अमेरिकाले त्यो प्रत्युत्तर फर्काउनु भयो। जस्तो गएको साल मात्रै मोदी अमेरिकाको भ्रमणमा जानुभयो, बाइडेनले रात्रि भोज दिए, सम्मान पनि गरे, भारतसँग धेरै सहमति सम्झौता पनि भए। तर जब अमेरिका केही बोल्छ भारतको विषयलाई जोडेर, मोदीभन्दा पनि जयशङ्करले त्यो तुरुन्तै कडा प्रतिवाद गरिहाल्छन्।
उसको कामै त्यही हो हजुर, फरेन।
अहिले जुन प्रतिवाद गरे बाइडेनसँग त राम्रै जस्तो लाग्छ, यसो बाहिर हेर्दा सम्मान पनि गरेकै हो, भारतबाट मोदी भ्रमणमा पनि जानुभयो, यो कटुता किन?
अब यो कस्तो भने हजुर, यो अब घरसम्म आएकोलाई त त्यसरी अब गर्न मिल्दैन, मिल्दैन भनेर पनि के गर्ने चाहिँ अस्ति देखिहाल्नु भने हजुरले यो चाइनामा ब्लिङ्केनलाई गरेको स्वागत, रेड कार्पेट पनि छैन, कोही पनि छैन, गएर त्यो एउटा भिडियो एकदम इन्ट्रेस्टिङ आएको छ नि हजुर। सी जिनपिङ चाहिँ यसो कुरिरहेको थियो, एउटा क्यामेराको माइकले भेटाएको छ, अनि कहिले जान ला भने अब त्यो खालको व्यवहार हुन्छ।
यो मान्छे अझै यहीँ छ, अझै गएको छैन।
तर अगाडि हेर्दा त हात मिलाएर हे गरेर गरिदिइहाल्यो नि। यो डिप्लोमेसी फेरि एकातिर हुन्छ, आफ्नो इन्ट्रेस्ट एकातिर हुन्छ। इन्डियासँग पनि कस्तो छ भने यो भारतले पनि गएर ड्रोन स्रोन किनिदिइहाले, व्यापार पनि गर्नु छ, तर उसलाई लास्टमा गएर त फेरि यहाँ मोदीलाई निकालेर फेरि आफ्नो अनुकूलको सरकार ल्याउनु पर्ने छ, ध्रुव राठीको सरकार ल्याउनु पर्ने छ होइन। यो अमेरिकाले गरेर के छ भने अगाडि एउटा गरिरहेछ, पछाडि अर्को भइरहेको हुन्छ। सी जिनपिङले भने यिनीहरू डबल स्ट्यान्डर्ड भइरहेछ भनेर। अब के अरे चाइनामा पनि त्यही होइन त हजुर, एक चीन नीति हो भनेर भनेको छ, गएर फेरि यता गएर ताइवानलाई बजेट छुट्टा छ।
ताइवानमा बजेट छुट्टा छ।
यो मल्टिलेयर डिप्लोमेसीमा यस्तै हो सर यो।
अब यही बेला जस्तो यहाँ गठबन्धनको परिवर्तनको प्रयास भइरहेको, एस जयशङ्करको त्यो कूटनीतिक जवाफ चाहिँ बडो खतरनाक आएको, अमेरिकाको विषयमा पनि उनी बोलिरहेको र नेपालमा अहिलेको गठबन्धन र त्यसमाथि नेपालका गृहमन्त्री रवि लामिछानेको विषयमा प्रमुख प्रतिपक्षले निरन्तर आवाज उठाउँदै आएको संसदीय छानबिन समिति, यही छानबिन समिति बनाउन पन्छाउँदै पन्छाउँदै संसद बैठक नै अन्त्य गरेको सरकारले आज समाचारहरू सार्वजनिक भइरहेछन् कि काङ्ग्रेसका नेताहरूसँग बसेपछि पुष्पकमल दाहाल प्रचण्ड संसदीय छानबिन बनाउन समिति बनाउन सकारात्मक भए र यो बनाएर संसद खोल्नका लागि तयार भए भन्ने कुरा आइरहेछ। यो के हो?
अब त्यही हजुर, अब यो हाम्रो नेताहरूमा पनि कस्तो छ भने आफू त्यहाँ टिकेर
यहाँ पनि यो छानबिन समिति बनाउनुमा पनि काहीँ कतैको प्रेसर हो अथवा के हो यो?
होइन, यो छानबिन समिति किन बनाउने भने कि हजुर, यस्तो छानबिन समिति कति बने कति बने हजुर, त्यो आउँछ सिद्धिन्छ जान्छ होइन।
तर यो जुङ्गाको लडाइँ भएको थियो, अन्ततोगत्वा काङ्ग्रेसले यो बटम लाइन भनिरहेको थियो र प्रचण्ड चाहिँ त्यो बनाउनका लागि सहमति भए भनेर आइरहेछ।
अब त्यो भने कस्तो भने हजुर, यिनीहरू यो पहिलादेखि ट्याक्सी स्वभावका हुन्। अब उसको हाम्रो प्रचण्डजीको लागि पनि फेरि एक दुईवटा अङ्कुश लगायो भने उहाँ पनि फेरि कङ्ग्रेससँग मिल्नुपर्ने अवस्था आउँछ नि त, नभए फेरि हेग पठाइदिन्छु भन्छ।
त्यो तरवार फेरि हल्लिन थाल्यो हो।
अब त्यो तरवार चाहिँ कस्तो हुन्छ र यो आइसिसी आइसिजे भन्नेहरू चाहिँ यो हामी जस्तो यो गरिब र निमुखा राष्ट्रलाई मात्रै चल्ने चिज हो यो। जस्तै नेतन्याहुलाई त्यो लागु हुँदैन होइन। यो जसरी यिनीहरूले आजसम्म यो शासन चलाए यो संसारभरि, यो एउटा पनि यिनीहरूको पहिलादेखि नै जस्तै हतियार हो हजुर।
हजुर,
यो इन्टरनेसनल कोर्ट भने उहाँहरूको लागि हतियार हो यो तर्साउने। अब त्यो तर्साएर फेरि उहाँलाई पनि यो आफ्नो पक्षमा लिएर जान सक्ने अवस्था हुनसक्छ।
भने त्यो केही गडबडको सङ्केत छ। अब हुन्छ या हुँदैन त्यो चाहिँ वेट एन्ड सीमा बस्नुपर्छ हामी।
हजुर,
भयो भने फेरि अर्को शक्ति चुप लागेर बस्दैन, त्यो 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 नेपालले बेहोर्नु पर्ने अर्को ठुलो एउटा विकराल स्थिति त छँदैछ।
बस्दैन, आउँछ हजुर त्यो चाहिँ।
अब यही बिचमा अन्तर्राष्ट्रिय राजनीतिको पनि कुरा गरौँ, भू राजनीतिको पनि कुरा गरौँ।
हजुर
अमेरिकाले पुटिनलाई पनि युद्ध अपराधी भनेर चाहिँ आइसिसीमा चाहिँ त्यहाँ चाहिँ दर्ज नै गर्यो होइन।
हजुर।
त्यसपछि आएर आज त रुसले चाहिँ जेलेन्स्कीलाई आपराधिक वारेन्टको सूचीमा समावेश गरेछ। फेरि रुसले पनि यसको प्रतिकार गरे हो।
अब संसारभरि नै उनीहरूको प्रतिकार सुरु भइसक्यो हजुर। अब भन्नु न निजेरमा होइन के भएको छ भने अमेरिकनहरूको एउटा क्याम्प छ हजुर, क्याम्प यो एयरबेस 101 भन्ने होइन, त्यो ठाउँमा लगभग 1000 जना अमेरिकी सेनाहरू थिए। त्यहाँको गभर्मेन्टले के गरिदियो भने त्यही ठाउँ रुसी सेनालाई पनि दिइदिए। अब एउटै बेसमा त्यहाँ रुस पनि छ, अमेरिकन पनि छ होइन। यो सबै ठाउँमा प्रतिकार गर्न सुरु भइसक्यो हजुर।
जहाँ अमेरिका छ त्यहाँ रुस पुगेको छ है, बरु चीन पुगेको छैन।
हजुर, चिनको चाहिँ कस्तो नीति छ भने उसको चाहिँ यो इकोनोमी चाहिँ उसको प्रमुख हतियार हजुर। अहिले सकेसम्म यो सेना नलडाइकन जित हासिल पार्न मिल्छ भने किन लड्ने भन्ने कुरा भयो। अब यो क्रमको ऊहरू अझै तीव्र हुँदै जान्छ, किन यो ध्रुवीकरण झन् झन् तीव्र हुँदै गएको छ। अब यो ध्रुवीकरण जति यो छुट्टिन खोज्छ अझै, किनभने अहिले त सिङ्गलबाट मल्टी, एउटाबाट धेरैवटा निस्किनलाई त एनर्जी पनि चाहियो नि हजुर। हो, त्यसको लागि चाहिँ यस्तो घटनाहरू धेरै धेरै हुँदै जान्छन् अब। अनि त्यसबाट चाहिँ बिस्तारै अब यो यत्रो ठुलो शक्ति चोक्टा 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 निस्केपछि के हुन्छ भने सानो हुन्छ नि त हजुर। त्यही क्रम त्यसको चाहिँ अब यो बिस्तारै हामीले त्यो देख्दै जान्छौँ।
अब जेलेन्स्कीलाई युद्ध के अरे अपराधीको सूचीमा राख्नुको पछाडि के रुस अझै कठोर बन्दैछ अब युक्रेनमा र सबै युक्रेन नै अब लिने तयारीमा हो सिङ्गो युक्रेन?
मलाई जहाँसम्म लाग्छ हजुर, भ्लादिमिर पुटिनको अस्ति गएको अन्तर्वार्ता सबै हेर्दा उसलाई सिँगै युक्रेन लिनु नै छैन। उसले सुरुदेखि नै लिन्छु भनेकै छैन। युक्रेन पहिला उसले लिन्छु भन्ने सोचेको पनि थिएन हजुर। उसको यो जुन चाहिँ सुरुको मुभ थियो फेब्रुअरी 22 को, त्यसमा चाहिँ कस्तो थियो भने उसले चाहिँ एउटा ठाउँमा लगेर नेगोसिएसनबाट सिद्ध्याउने उसको प्लान, तर उनीहरूले धोका दिइसकेपछि बल्ल यो सुरु भएको हो।
तर मैले हजुरलाई पहिलादेखि भनेको के भने मैले चाहिँ के सिनारियो देखिरहेको छु भने यो इस्ट र वेस्ट बर्लिन भनेर पहिला थियो नि हजुर, इस्ट र वेस्ट युक्रेनको जस्तो त्यो देखिरहेको छु हजुर मैले। अब उसले चाहिँ लगभग अहिलेको सिनारियो कस्तो छ भने हजुर, यति आक्रामक भएर गइसक्यो कि उनीहरूको यो आक्रमणहरू रुसको एउटा यो सी आकारबाट बिचबाट चाहिँ बढी छिराएको छ हजुर।
रुसको?
उसले चाहिँ यो आदिएफकाबाट ओचेरेतिनो भन्ने ठाउँतिर गइरह्यो भने चाहिँ यो युक्रेनलाई ठ्याक्क दुई खेमामा डिभाइड गर्छ, अनि यतापट्टि र यतापट्टि दुईवटा छुट्टै अपरेसन चलाउँछ। अनि यही क्रममा कस्तो छ भने हजुरको यो युक्रेनको जति यो आर्टिकलहरू पहिला आउँथे, लेखहरू पहिला चाहिँ उनीहरू अफेन्सिभ अफेन्सिभ भन्थे, त्यो वर्ड धेरै युज हुन्थ्यो आर्टिकलमा। त्यसपछि डिफेन्सिभ डिफेन्सिभ भन्ने वर्डहरू धेरै युज हुन थालेछ। अहिले धेरै युज हुने वर्ड चाहिँ के रिट्रिट भन्ने छ हजुर, पछाडि सर्ने।
हजुर,
भने त्यसले के इन्डिकेट गरिरहेछ भने युक्रेन हार्दैछ। यो जुन चाहिँ उनीहरूले 61 बिलियन डलर दिएर पठाएको थिए त्यसबाट नपुग्ने भइसक्यो उनीहरूलाई। उनीहरूले यो विलियम बर्न्स यो सिआइएको डाइरेक्टरले के भनेको थियो भने यसले चाहिँ लगभग 2024 यो कटाउँछ भन्ने थियो हजुर। तर यो अहिले जुन वेगमा रसिया अगाडि गइरहेको छ त्यसले हेर्दाखेरि चाहिँ लगभग सेप्टेम्बर अक्टोबरसम्ममा यिनीहरू त्यहाँ ढलिसक्यो हुन बेर लाउँदैन हजुर। यो पनि कस्तो भने कस्तो समयमा उसले सिद्ध्याउन खोज्छ भने चाहिँ यो स्ट्राटेजिकली युएसको चुनाव अगाडि उसले सिद्ध्याउन खोज्छ हजुर। यो
भनेपछि त्यसलाई पनि असर पार्नु छ। अब युएसकै चुनावको कुरा गर्दा बाइडेन र ट्रम्पको त्यहाँ अहिले जुन जुहारी छ, यहाँ भएका सबै आप्रवासीले म चुनाव जिते भने लखेटिदिन्छु भनेर ट्रम्पले भनिरहेछन्।
त्यसलाई पनि असर पार्ने
आप्रवासी जति प्राय चाहिँ बाइडेनको पार्टीमा रहेछन्। फेरि यहाँसँग पहिले पनि चर्चा भएको थियो, सेनै छ भन्ने कुरा पनि यहाँले गर्नुभएको थियो।
हजुर।
के हुन्छ अमेरिकाको चुनाव त बडो हिंसात्मक हुन्छ कि जस्तो पो देखिन थाल्यो त्यहाँको स्थिति हेर्दाखेरि, त्यहाँका विश्वविद्यालयहरूमाको अहिलेको त्यो चर्चा, नाराबाजी, जुलुस हेर्दा के लाग्छ यहाँलाई?
हो, अब यस्तो हजुर, यो कहाँसँग लिङ्क गर्छु भने यो सेकेन्ड वर्ल्ड वार पछि त लगभग दुईवटा शक्ति थियो होइन, कम्युनिस्ट र यो हाम्रो क्यापिटलिस्टहरूको भयो। त्यसपछि 1989 नोभेम्बर 9 मा गएर एउटा शक्तिमा गयो। तर यो जुन चाहिँ शक्ति ढल्यो नि हजुर, त्यसपछि के भयो भने यो ग्लोबली चेन्ज आएको छ कि हजुर। इन्डिया पनि त्यही उहाँहरूको नेक्ससमा हुनुहुन्थ्यो, त्यहाँ पनि चेन्ज आयो भनेपछि वर्ल्ड वाइड त्यसरी चेन्ज आएको छ। भनेपछि हामीहरूको यो चेन्ज आउने हो भने कतिले भन्छन् कि यो अमेरिकाको के कुरा गरेर नेपाल सोच भनेर भनिरहन्छ हजुर।
अनि मलाई पनि मेसेज आयो, कमेन्ट पनि आयो तपाईँप्रति लक्षित गरेर, नेपालको बारेमा गर न, यहाँ चाइनिजहरू डराएर फर्किन थालिसके भन्ने चर्चा पनि आइसक्यो।
हजुर हो। अब हेर्नुहोस् है हजुर, यसमा कस्तो छ नि, युनिपोलारमा भइरहेको शक्ति, युनिपोलारको जुन मेन शक्ति छ त्यो शक्ति ढल्यो भने के हुन्छ?
मल्टिपोलर हुन्छ
है, मल्टिपोलार त हुन्छ हजुर, तर त्यो ढल्दाखेरि त्यसले जुन इन्फ्लुएन्स हामीहरूलाई राखिरहेछ नि हजुर, त्यो इन्फ्लुएन्स पनि ढल्यो नि त हजुर यो।
भने हामी पनि त्यसको प्रत्यक्ष शिकार त हुन्छौँ,
भनेपछि त्यही हजुर।
अनि चर्चा नगरेर त बस्नै सकिँदैन होइन त।
अनि जब जुन चाहिँको इन्फ्लुएन्स, जस्तो अहिले सरकार परिवर्तन गर्न खोजेछ कसले, त्यो युनिपोलारले, अनि उनै सिद्धिन्छ कहिले भनेर अनुमान गर्न थाल्यो भने त अनि हामीहरूको यहाँ सबै चेन्ज कहिले आउँछ त्यो निस्किहाल्छ होइन, ट्याक्कै हाल्यो।
त्यही शक्ति म्याथमेटिक्स जस्तो ट्याक्कै आइहाल्दो रहेछ हिसाबले।
अनि त्यसपछि म उता हेरेर बस्छु हजुर, यहाँ त यो सबै हाम्रो नेताहरू लोभी पापी छन्, अनि उनीहरूलाई जसले कन्ट्रोल गरिरहेको छ उनीहरूले ढलेपछि त यिनीहरू पनि त सिद्धि गर्ने हजुर यो।
भने चाइनिजै तर्सिने गरी कस्तो खालको विश्लेषण गरिदिनु भएको छ यहाँले?
अब हेर्नुहोस् है, यो चाहिँ मैले कस्तो देखिरहेको छु भने उनीहरूले कटाउन खोजेको छ यो चुनाव, यो युक्रेन वार चुनाव कटाउन खोजेको छ, तर मलाई जहाँसम्म लाग्छ यो चुनाव अगाडि पुटिनले सिद्ध्याउन खोज्छ हजुर यो, त्यसले चुनावलाई असर पर्ने गरिकन त्यही बेगमा अगाडि गएको छ। अब मलाई जहाँसम्म लाग्छ यो मे सुरु भयो, अब युक्रेनको ग्राउन्ड अलिकति सलिड हुन थाल्छ, पानी पर्न रोकेर स्नो पर यो सिद्धिएपछि अब उनीहरू एडभान्समेन्ट सुरु गरिसक्यो हजुर। अब यो रिट्रिट गर्न पनि गाह्रो भयो भनिरहेको छन्। अनि अमेरिकाले जुन जुन यो हतियार पठाइरहेछ नि हजुर, त्यो सबै ठाउँमा उनीहरूले आक्रमण गरेर उनीहरूको यो अट्याक मिसाइलहरू यिनीहरू सबै ध्वस्त पार्दैछन् अहिले। भनेपछि उनीहरू अगाडि अफेन्सिभमा गइरहेछन्। अब कस्तो हुने भयो भने हजुर, यो अक्टोबरमा फेरि ब्रिक्सको सम्मेलन कजानमा हुँदैछ रसियामा, रसिया फेरि चेयर हो हजुर त्यति बेला।
अब त्यो अवस्थामा कति देशहरू ब्रिक्समा आउनु खोज्छन् त्यो पनि हेर्नु पर्यो हजुर। यो मल्टिलेयर भन्छ नि हजुर, यो अमेरिका मात्रै सोचिरहेको छुइनँ मैले हजुर, किनभने त्यसले यो डलरलाई इफेक्ट पार्नेवाला छ, किनभने उनीहरूले स्याङ्सन लगाइरहेछ हजुर। फेरि चाइनालाई 300वटा स्याङ्सन लगाएको छ, इरानलाई स्याङ्सन लगाइरहेछ। अब यो त लास्टमा कस्तो देखिने, डलर विक हुँदाखेरि यो स्याङ्सन सबैभन्दा बढी स्याङ्सन लगाएको देशहरू यो ध्रुवीकरण सिद्धिँदाखेरि जोसँग कम डलर छ ऊ पो माथि आउने भयो त हजुर। यो जोसँग डलर छ उनीहरू क्र्यास हुँदाखेरि त डलर पनि क्र्यास हुने भयो यो जाने बेलामा। भनेपछि यो मलाई चाहिँ किन किन हजुर यतापट्टि नर्थ कोरियालाई पो सजिलो हुन्छ कि जस्तो पनि लाग्छ होइन हजुर। अब यो अवस्था यतैबाट हेर्दा कस्तो देखियो भने यो यताबाट हारिरहेको हुन्छ। अब इलेक्सनमा आउँदाखेरि कस्तो भने दुईवटा त रिजल्ट आउँछ नि हजुर, कि बाइडेनले जित्छ कि ट्रम्पले जित्छ होइन। अब ट्रम्प लगभग स्योर भइरहेको छ ऊ जित्छु भन्ने, उसले आफ्नो इकोनोमिक टिम सिम बनाएर कसरी स्याङ्सन लाउने, यो डिडलराइजेसनले के गर्ने भनेर यतापट्टि ऊ तीव्र गतिमा ऊ आफ्नो प्रिपरेसनमा पनि गइरहेछ। अब यता यो डेमोक्रेटहरू जित्ने हो भने केबाट जित्छन् भने यो माइग्रेन्टको भोटबाट जित्छन् होइन। अब यो माइग्रेन्टहरू चाहिँ कस्तो छन् भने हजुर, यो अहिले त्यहाँको एउटा कमिटीमा एलेहान्द्रो म्योर्कस भन्ने एकजनाको इम्पिचमेन्ट चलिरहेछ। उहाँ चाहिँ को हो भने सेक्रेटरी अफ होमल्यान्ड सेक्युरिटी हो। अब उहाँको यो सबै हिस्ट्री पछ्याउँदै जाने हो भने उहाँ चाहिँ हाइएस्ट भन्ने एउटा यहुदी एउटा एनजिओमा हुनुहुन्थ्यो उहाँ। यो चाहिँ इमिग्रेसनसँग माइग्रेसनसँग एसोसिएटेड छ यो एनजिओ। अनि त्यो हाइएस्टको वेबसाइटमै हेर्नु भने के छ भने एलिहान्द्रो म्योर्कस भन्ने डिपार्टमेन्ट सेक्रेटरी अफ होमल्यान्ड सेक्युरिटीको सेक्रेटरी भइसक्यो, त्यसको लागि चाहिँ जो बाइडेनले अपोइन्ट गर्यो भनेर त्यसलाई त्यो उसमा कङ्ग्रेचुलेसन पनि दिएको छ हजुर। अनि हेर्नुभयो भने हजुरको मैले के देखेँ भने यो 2022, 23, 24 यो सबै हेर्नुभयो भने त्यहाँ धेरैवटा यो उनीहरूको कमिटीहरूमा उहाँहरूसँग प्रश्न उत्तर भइरहेछ हजुर, यही यो माइग्रेन्टकै विषयमा लिएर। अनि त्यो लगभग 2023 को एउटा उसमा चाहिँ हियरिङमा के छ भने त्यति बेला 24 महिना कि 28 महिना अगाडिदेखि हामीहरूकोमा 3.6 मिलियन माइग्रेन्टहरू छिरिसकेका हो भनेर सोध्छ, उसले जवाफ दिँदैन हजुर। अनि त्यसलाई मैले आधार मानेर यिनीहरू माइग्रेन्टहरू कताबाट आइरहेछ भनेर खोजी गर्दै गएँ। त्यहाँ ग्वाटेमाला, क्याम्बोडिया, सरी कोलम्बिया होइन हजुर, पानामादेखि ठाउँ ठाउँबाट यिनीहरू हिँड्दै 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 आइरहेछन्। अब त्यो जुन जुन ठाउँ छन् हजुर, त्यो ठाउँमा यो हिँडेर जाने मान्छेहरू छन् नि हजुर, यिनीहरूलाई लजिस्टिक सपोर्ट, हेल्थ सपोर्ट अनि उहाँहरूलाई साइकोलोजिकल सपोर्ट दिन इन्टरनेसनल आइएनजिओ र एनजिओहरू त्यहाँ अफिसै छन् हजुर। त्यहाँ त्यसमध्ये नर्वेजियन रेफ्युजी पनि छन्, आइओएम पनि छन्, यो हाइएस पनि छन्, युएनएचसिआर पनि छन्। अनि त्यहाँ जस्तै एउटा जोसेफ रुबेन भन्ने दुईजना दाजुभाइ छन् हजुर। उनीहरूले यो सबै थाहा पाइसकेपछि muckraker.com भन्ने एउटा छ, त्यसमा हेर्नुभयो भने उहाँहरूले म्यापै राखेको छ कुन डाइरेक्सनबाट आइरहेछ भनेर। अनि अर्को एउटा चाहिँ माइकल यन भन्ने छन् हजुर, उसले पनि त्यहाँ गएर पुरा भिडियोहरू नै खिचेको छन्। माइकल यन भन्नेले उसले यतिसम्म भनेको छ कि उसले 4 दिन कुरेर त्यो ठाउँको अब्जर्भेसन गर्दा त्यो टाइममा चाहिँ यो एलेहान्द्रो म्योर्कस त्यो ठाउँमा आए, त्यो ठाउँको म्यानेजमेन्ट सबै हेरे, त्यहाँ केही पैसाहरू पनि दिए, 4वटा हेलिकप्टरमा आएको थिए ऊ। त्यसपछि ऊ फर्के, त्यो फर्केको 3 दिनपछि त्यो सबै ठाउँ आगलागी भएर सिद्धियो भन्छन्। किनभने त्यहाँ त को को आएको थियो सबै त्यहाँ डेटा त छ, त्यो डेटाहरू सबै सिद्धिए। अनि त्यहाँदेखि गएर यिनीहरू हिँड्दै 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 गएर यो डेरियन पास योदेखि हिँड्दै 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 गएर माथि गएर 2-3 वटा क्यालिफोर्नियादेखि लिएर टेक्सासहरूको बोर्डर, एरिजोनाको बोर्डरहरूमा यिनीहरू पुगेका छन्।
त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट उनीहरूको व्यवस्थापन अमेरिकाभित्र भइरहेछ, त्यसको व्यवस्थापन पनि फेरि हाइएस्टले गरिरहेछ होइन। यो हाइएस्टले गरिरहेछ भने त्यहाँ के के व्यवस्थापन गर्दैछ नि, उनीहरूलाई लिगल असिस्टेन्स पनि दिएको छ हजुर, उनीहरूलाई त्यहाँनिर इस्टाब्लिस गर्नलाई। अनि होटेलमा लगेर राखेका छन्, होटेलमा लगेर फ्रीमा राख्दैछन् हजुर। अनि सबैलाई यो महिनाको हजार हजार डलर कार्डमा लोड गरेर उनीहरूलाई दिइरहेछन्, सेलफोनहरू सबै दिइरहेछन्। यो सबै किन गरिरहेछन्
चुनाव लक्षित छ
भनेपछि भोटको लागि गरे हजुर। भनेपछि यो भोट त भोटरले भोट कहिले दिन्छ भने यो चुनावमा दिन्छ। अनि यो भोटले जितेको हो भनेर ट्रम्पले थाहा पाइसकेपछि ट्रम्प चुप लाएर बस्छ हजुर।
भने हिंसात्मक हुनसक्छ भने यही हो।
हजुर लगभग, किनभने यो
भने अमेरिका त हिंसामा प्रवेश गरिसक्यो होइन त, आन्तरिक रूपमा
अब यो झोले भन्छ नि हजुर होइन। झोले भने कस्तो हो भने हजुर, यो यहाँको यो कार्यकर्ता मात्रै झोले होइन कि हजुर। झोला भने झोला बोक्ने भने चाहिँ यो हो कि हजुर। हामीहरूको नेपालीहरूसँग कुरा गर्न भने यो रिपब्लिकनहरू माइग्रेन्ट विरोधी भनेर भनिरहेछन् हजुर उनीहरूले। मलाई यो रिपब्लिकन डेमोक्रेटसँग मतलब छैन हजुर, मलाई चाहिँ भइरहेको केसँग छ भने यिनीहरू के कामको लागि यो युज भइरहेछ त भन्ने कुरा मात्रै हो। मलाई डेमोक्रेटसँग पनि मतलब छैन, रिपब्लिकनसँग पनि मतलब छैन।
रिपब्लिकसँग
भनेपछि उनीहरू चाहिँ के भन्छ नि, माइग्रेन्टहरूको विरोधी हुन् रिपब्लिकन भनिरहेछ, तर त्यसले के नतिजा लिएर आउनु लाग्छ उहाँले चाहिँ विचार गर्नुहुन्न क्या।
के आउन सक्छ नतिजा?
अब भनौँ न हजुर, बाइडेनले जित्यो भने कसको आधारमा जित्छ? माइग्रेन्टको आधारमा जित्छ होइन हजुर। भनेपछि ट्रम्प जो चाहिँ पहिलादेखि माइग्रेन्ट रोक्न खोजिरहेछ,
मेक्सिकोमा पर्खालै बनाउँछु भन्यो नि,
पर्खाल बनाउँछु भनेको छ, उसलाई थाहा छ माइग्रेन्टहरू आएर के गर्छ भनेपछि त्यही माइग्रेन्टको भोटले जितेपछि उसको जुन चाहिँ त्यो सिभिल सेना निस्केको थियो नि हजुर, उनीहरू चुप लाएर बस्छ? बस्दैन। ल ट्रम्पले जित्यो अरे हजुर, ट्रम्पले जित्ने साथ के भनिरहेछ त हजुर, यिनीहरू सबैले निकाल्छु भनेर भनिरहेछ। भनेपछि माइग्रेन्ट आनन्दसँग जान्छ, किनभने उसलाई त त्यहाँ नागरिकता दिइसकेको छ, हेर्नुहोस् मेरो पनि हो देश भनेर ऊ पनि बस्छ। त्यो त फेरि कस्तो देश भने हजुरलाई भन्यो नि त, हावातालमा गएर कोही न कोही चिन्नु न जान्नुलाई गएर ढटटट गोली हानेर एभ्री डे त्यसरी मार्न सक्ने त्यो एउटा साइकोलोजी भयो। अर्को भने त त्यहाँ एक्सेस टु आर्म्स, बन्दुक त मजासँग किन्न पाइरहेछ।
भने फस्यो फस्यो जुन तरिकाले पनि।
म त जुन तरिकाले पनि फस्यो भनेर देख्छु।
अब जस्तै सेप्टेम्बर अक्टोबरमै पुटिनले युद्ध सकाइदिए युक्रेन युद्ध भने चाहिँ त्यसको नतिजा के हुनसक्छ? बाइडेन चुनाव हार्छन्,
अब हार्छन् भन्दा पनि के इन्ट्रेस्ट, हार्छ उनीहरू, हार्छ जितोसँग मलाई कन्सर्न।
के हुनसक्छ नतिजा चाहिँ?
जुन युद्ध सुरु भयो नि हजुर, त्यसमा कतिवटा देश रसिया विरुद्ध लडे,
सारा नेटो नै लड्यो नि,
सारा नेटो लड्यो तर हार्यो हजुर। भनेपछि त्यो युनिपोलारको मै हुँ शक्ति भनेर बसेको उसलाई रसिया एक्लैले मजासँग सिध्यायो।
छिया छिया पारिदियो।
भनेपछि त्यो शक्ति अझै एक नम्बर भनेर बस्न सक्छ कि सक्दैन हेर्नुहोस् है।
अनि त्यो ढल्यो भने यहाँ के हुन्छ?
अब हेर्नुहोस् हजुर, उनीहरू जब यो भित्र आन्तरिक किचोलोमा फस्छ नि हजुर, ल मानिलिउँ यिनीहरूले यो के भन्दैछन् भने हजुर, गएको वर्षदेखि उनीहरूको यो नेसनल डेप्ट जुन तरिकाले बढिरहेछ यसलाई चाहिँ अहिले नहेर्ने, इलेक्सन सिद्धिएपछि हेर्ने भने होइन हजुर यिनीहरूले।
हो
अब हजुरसँग मैले लास्ट विक कुरा गर्दा यो नेसनल डेप्ट 3.4 ट्रिलियन थियो, अहिले 3.7 पुगिसक्यो हजुर।
फो
यो मे महिनाको एन्डसम्म पुग्दा 35 पुग्छ यो। भनेपछि नेतृत्वको हातमा कस्तो देश पर्छ? अमेरिकाको त्यति बेला ट्रम्पको हातमा पहिलाको जस्तो अमेरिका पर्नेवाला छैन हजुर, रसियासँग हारिरहेको हुन्छ होइन हजुर, आफ्नो समाज डामाडोल हुन्छ।
इजरायल हमासमा त्यो स्थिति हुन्छ।
इजरायल अब अमेरिका ढल्यो भने हजुर, अमेरिका यो आफ्नो इन्फ्लुएन्स कम हुने साथ, आफ्नो यो नम्बर वानको स्टेटस जाने साथ इजरायल के गर्छ हजुर? इजरायल अहिले टिकिरहेछ त्यहाँ, उसको वारसिप ल्याएर टिकिरहेको हजुर। भनेपछि जब त्यो अवस्था आउँछ, हजबुल्ला, हुटी, हमास, फताह यिनीहरू सबै यो इराकी मिलिटेन्टहरू, सिरियनहरू के चुप लाएर ओ ल यिनीहरू गयो अब बल्ल ढलिस कुचिङ भनेर बस्छ, बस्दैन त हजुर यो। भनेपछि त्यहाँ इजरायलतिर पनि सुरु हुन्छ नि, त्यहाँ मिडल इस्ट त्यहाँनिर प्लेमा आउँछ हजुर। भनेपछि यो परिस्थितिमा हुन्छ।
अनि चाइना साउथ सीतिर के हुन्छ त्यति बेला?
अब अहिले चाहिँ के देख्छु भने यिनीहरूको मेन फोकस हुनुपर्ने थियो चाइना। पुटिनले यताबाट यिनीहरूलाई सिद्ध्याइदिइसके होइन, यता यिनीहरूको डबल स्ट्यान्डर्ड एक्सपोज भयो इजरायलले गर्दा होइन। कसैलाई चाहिँ कहाँ कसैलाई चाहिँ पाखा लाउने भन्थ्यो नि हजुर। हामीहरूको यहाँ जस्तो व्यवहार छ नि हजुर कानुनमा, उनीहरूको कानुनमा सेम त्यही चिज छ हजुर, होइन त हजुर। हामीहरूको यहाँको ठुल्ठुलोले हतकडी लाउनु पर्दैन, उता पनि ठुलोले हतकडी लाउनु पर्दैन
उतैबाट एप्लाई भएको भनेर त हामीले पटक पटक भनिरहेको छौँ त व्यवस्था
होइन। यो चाहिँ के स्केल मात्रै ठुलो र सानो हो यो डेमोक्रेसीको, यिनीहरूको डेमोक्रेसीको। हाम्रो डेमोक्रेसी हाम्रो आफ्नै छ होइन। त्यो प्याटर्न देखिन्छ, त्यो मानसिकता देखिन्छ यिनीहरूमा यो डेमोक्रेसीको। अब चाइनातिर पनि यो अहिले जति खेल भइरहेको छ यो साउथ चाइना सीलाई एक्टिभेट गरेर आएन छ यिनीहरूले। अब भनेपछि मलाई त किन किन यो ल्यान्डिङमा अब माथि आउन सक्ने भने नर्थ कोरिया आउन सक्छ त्यो रिजनमा, किनभने उसको मिलिटरी ठुलो छ। अब जब यो डलरको इन्फ्लुएन्स घट्छ, साउथ कोरिया र जापान के हुन्छ, उनीहरू त फेरि सबै यिनीहरूकै हुन्,
चुर्लुमा डुब्छ।
चुर्लुमा त नहुन्, उनीहरूको हुन्छ, तर उनीहरू स्ट्रगल गर्छन्।
अनि यो डरलाग्दो सिनारीको बिच हाम्रो अवस्था चाहिँ के हुन्छ त्यो ढले बेला?
अब हामीहरूकोमा त हजुर अब यो यिनीहरू अब कुन लिमिटसम्म यिनीहरू सक्सेसफुल हुन्छ यो सरकार ढाल्नलाई भन्ने। अब सक्सेसफुल भयो भने
होइन, स्वयं अमेरिका ढल्दाखेरि जापान र दक्षिण कोरियाको हालत के हुन्छ भनेर यहाँ र मैले भविष्यवाणी गरिरहँदा नेपालको हालत चाहिँ के हुन्छ?
मलाई सबैभन्दा डर लागेको कुरा चाहिँ हजुर त्यही भने हामीहरूको म्याक्सिमम् चिज डलर रिजर्भमा छ। त्यो डलर रिजर्भको भ्याल्यु आज यो पर्चेसिङ पावर प्यारिटी भन्छ नि हजुर, त्यसले आज जति सामान किन्न सक्छ, यो डलर भने त हजुर र मैले त युज गर्न पाउँछ र पाउँदिनँ नि त, यो भने त हामीले इम्पोर्टको लागि चलाउने हो यो डलर, होइन हजुर।
हामीले त अब इन्टरनेसनल्ली गर्ने हो त्यो,
भनेपछि आज यसले जति सामान खरिद गरेर हामीले भित्र ल्याउन सकिरहेको छौँ त्यति गर्न सक्दैन, यसको भ्याल्यु घट्छ। त्यसले गर्दा हामीहरूलाई यहाँ इकोनोमिक इफेक्ट पर्छ।
अझै अझै डरलाग्दो
यो त केही पनि भएको छैन हजुर, किनभने यो इकोनोमिकली अप्ठ्यारो हुने अवस्था भने त हजुर मैले त यो आफ्ना आँखाले रसिया ढलेको देखा हो नि त हजुर। त्यो भएकोले चाहिँ हामीले त्यो यहाँको धेरै जनताहरूले त्यसलाई यो इमेजिन पनि गर्न सक्नुहुन्न, त्यो अवस्थामा आउँछौँ हामीहरू।
होइन। हिजो मात्रै हामीले नेपालले विश्व ब्याङ्कबाट 13 अर्ब 33 करोड ऋण लिने निर्णय गरेका छौँ। ऋण थपेको थपै छौँ क्या, यो ऋण ल्याएर कहिलेसम्म चल्ने भने
अनि त्यो ऋण यस्तो हजुर, ऋण भने हजुरले आफ्नो पर्सनललाई ऋण लिनुभयो भने के गर्नुहुन्छ भने त्यो ऋणबाट उत्पादनशील काममा खर्च गर्नुपर्ने हो।
खर्च गर्ने
पहिला यिनीहरूले के गरेन भने यहाँको सम्पत्ति लुटे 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 लुटे, अब यहाँ केही नभइसकेपछि ऋण ल्याएर त्यो ऋण ल्याए पैसा पनि आफू लुट्न थाले कि हजुर। भए त्यति मात्रै हो, यसबाट केही पनि हुँदैन
कहाँ पुग्छौँ त हामी? हाम्रो यात्रा कता छ? ऋण ल्याउने, देश कङ्गाल बनाउने, जनता विदेश पठाउने, देश रित्ताउने, अब के त गन्तव्य कहाँ?
हाम्रो। अब हामीहरूको
अन्तर्राष्ट्रिय भूराजनीतिले पनि च्याप्दै ल्याइरहेछ, ऋणले पनि च्याप्दै ल्याइरहेछ। यो स्थितिबाट हामी कहाँ जाँदैछौँ त?
अब यो दुई तिनवटा चिज हुनसक्छ हजुर। एउटा चाहिँ जस्तै अब भनौँ न हाम्रो यो इन्टरनल पोलिटिक्समा उनीहरूको जति इन्फ्लुएन्स हुन्छ नि हजुर, जस्तै अब पश्चिमेलीहरू यहाँनिर आएर बढी इन्फ्लुएन्स गर्न खोज्यो भने त्यसलाई ढाल्न हाम्रो छिमेकीहरूले ल्याएर त्यो एउटा आन्दोलन सुरु हुनसक्छ होइन हजुर।
एउटा,
अर्को एउटा चाहिँ जस्तै हामीहरूको यो इकोनोमिक कन्डिसन बिग्रिँदै बिग्रिँदै गएर त्यसले जनविद्रोह सृजना गर्न सक्छ।
दुईटा,
अर्को एउटा भने चाहिँ जब यो जुन चाहिँ युनिपोलारको सुपर पावर बनेर बसेको थियो नि हजुर, त्यो सुपर पावर ढल्दाखेरि हामीहरूकोमा फेरि यो सबै चेन्ज फेरि अर्कै तरिकाले आउन सक्छ
यो तिनवटा परिवर्तनका बाटा चाहिँ यी तिनवटा हुन्।
हजुर। मैले त्यो तिनवटा देखाएको छु
निकास भने त्यति हो,
होइन। त्यो त क्षणिक हो हजुर, निकास त त्यसपछि बल्ल बाटो खोल्ने छ, त्यसमा सही नेतृत्व चाहिन्छ हजुर।
सङ्घार चाहिँ यिनी हुन्। यी तिनवटा सङ्घारबाट अबको परिवर्तन।
हजुर, त्यो तिनवटा देखाएको अरू खासै छैन।
अरू केही छ सर? हस्, अर्को बसाइमा मङ्गलबारको हाम्रो नियमित अङ्कमा फेरि हामी अर्को कुरा गरौँला।
हस् हस् हस्, धन्यवाद सर।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् हस्।
हजुर।